आमा, दिनुस्, म सब्जी काट्छु।
पर्दैन बुहारी, यति जाबो सब्जी त म आफै काटिहाल्छु नि। बरु तिमी गोठमा गएर भैँसीलाई दाना हाल्देऊ न, हुन्न र?
हुन्छ आमा।
पर्दैन मिना, छोडिदेऊ, म हालिदिन्छु। आमा, हजुरलाई त थाहै छ ऊ प्रेग्नेन्ट छे, कमसेकम भारी काम त नगराउनु।
के भारी काम अरा छु र? अलिअलि घरको काम त गर्न परिहाल्छ नि। हाम्रो पालामा म दुई जिउको हुँदा पनि मेला पात घाँस दाउरो गर्थे, तर पनि त स्वास्थ्य नै जन्मिस् के रे।
हस् माताश्री, अहिलेसम्म हजुरसँग बोलेर कसले जित्न सकेको छ र?
ल ल सुन त, हरिबाजे कहाँ गएर 2 लिटर दुध पुऱ्याइदे।
हस् हुन्छ।
बुहारी, तिमी भात बसाल्दै गर, म सब्जी धोएर लिएर आउँछु।
आन्टी नमस्कार, आरामै हुनुहुन्छ?
ए राधिका नानी, नमस्कार। ल आउनुहोस्, यतै बसौँ। अनि नानी, घरतिर सबै कुशल मङ्गलै छ के रे?
ठिकै छ आन्टी। अनि मिना, कस्तो छ तिम्रो स्वास्थ्य अवस्था?
ठिकै छ दिदी, त्यही हो, थकाइ अलि बढी महसुस हुन्छ।
यस्तो बेलामा थकाइ महसुस त भइहाल्छ नि, तर समय अनुसार आफ्नो स्वास्थ्यको ख्याल अलि बढी राख्नुपर्छ। नानी, भोलि टिडी अर्थात् टिटानस डिप्थेरिया खोप लाग्दैछ, थाहा पाइथ्यौ कि नै? खासमा म त्यही भन्न आएको। यो टिटानस विरुद्धको पहिलो खोप प्रेग्नेन्सीको चौथो महिना पुगेपछि लगाइन्छ र टिटानस विरुद्धको दोस्रो खोप पहिलो खोप लगाएको 4 हप्तापछि लगाइन्छ। यो नेपालमा सुरक्षित मातृत्वका लागि अनिवार्य र नियमित खोप मानिन्छ। यसले आमा र शिशु दुवैलाई टिटानस सङ्क्रमणबाट बचाउँछ।
मलाई थाहा थियो दिदी, त्यही त हो, घरको काम काज यताउता गर्दा मैले मिनालाई भन्नै बिर्सेछु। हजुर आएर जानकारी गर्नुभयो, एकदमै ठिक गर्नुभयो दिदी। अनि बुस्टर खोप लगाइन्छ भन्ने कुरा सुनेको थिएँ, खासमा कुरा के हो?
हो मोहन भाइ, तिमीले एकदम ठिक कुरा गर्यौ। टिडी पहिलो र दोस्रो खोप लगाएपछि मात्रै टिडी बुस्टर खोप लगाउन मिल्छ।
ओहो, यो त धेरै राम्रो कुरा रहेछ दिदी। म त भोलि जसरी नि गएर यो खोप लगाउँछु।
ठिक भन्यो बुढी, भोलि म पनि तिमीसँगै जान्छु। अनि दिदी, हाम्री आमालाई पनि सुरक्षित मातृत्वको बारेमा केही ज्ञान दिए आँखा खुल्थ्यो कि?
मोहन भाइ, आन्टीलाई मात्रै होइन, हामी सबैलाई सुरक्षित मातृत्वको बारेमा जान्न उत्तिकै जरुरी छ। सुरक्षित मातृत्व शब्दले नै स्पष्ट छ, आमा स्वास्थ्य रहे बच्चा पनि स्वास्थ्य जन्मिन्छ, होइन र?
भनेपछि सुरक्षित मातृत्व एकदमै जरुरी रहेछ है दिदी?
हो नि, सुत्केरी गलत तरिकाले भयो भने दुवैको ज्यानको जोखिम हुन्छ। बढी रगत बग्ने, रक्तचाप बढ्ने, बच्चा अड्किने, समयमा उपचार नपाउने यस्ता समस्याले धेरै ठाउँमा आमा र बच्चा दुवैको ज्यान जाने गर्छ। त्यसैले यस्ता समस्याबाट बच्न बर्थिङ प्लेस र अस्पतालमै सुत्केरी गराउन पर्छ।
अब अचेल त लगभग सबैलाई थाहै भएको कुरा हो, बच्चा कम्तीमा 2 वर्षको अन्तरालमा जन्माउनु पर्छ र अस्थायी साधनको बारेमा त सबैलाई थाहै भएको कुरा हो। तर दिदी, गर्भ बसिसकेपछि नियमित रूपमा चेकअप गराउनु पर्छ हो?
हो, यो कुरा सही हो। गर्भ बसिसकेपछि कम्तीमा 8 पटक अनिवार्य जाँच गराउनु पर्छ। यसलाई एएनसी अर्थात् एन्टिनेटल चेकअप भनिन्छ, जसमा रगतको जाँच, ब्लड प्रेसर, तौल, बच्चाको ग्रोथ, मुभमेन्ट, पोजिसन र खोपहरू पर्दछन्।
खोइ आजभोलि के के हो के के, हाम्रो पालामा त्यस्तो जाँच केही थिएन र पनि 6-6 वटा छोराछोरी जन्माइयो, अहिलेसम्म ठिकै छु के रे।
आन्टी, अहिले त समय बदलिसक्यो। अहिले त गर्भावस्थामा 180वटा आइरन चक्की, क्याल्सियम, 4 महिना पुगेपछि किरा मार्ने औषधि र पोसिलो खानेकुराहरू जस्तै दाल, तरकारी, माछा, मासु, अन्डा, दुध, दही, गेडागुडी, फलफुल खानुका साथै प्रशस्त मात्रामा पानी पिउनुपर्छ।
अनि दिदी, सुत्केरी पछि के कस्ता कुरामा ध्यान दिनुपर्छ नि?
तिमीले एकदमै राम्रो प्रश्न गर्यौ मिना। सबैभन्दा पहिला त म बर्थिङ सेन्टर र अस्पतालमै सुत्केरी गराउन भन्छु। हेर, सुत्केरी भएको 24 घन्टा आमाको ज्यानको एकदमै धेरै जोखिम हुने समय हो। यो समयमा आमा र बच्चा दुवैको एकदमै धेरै हेरचाह गर्नुपर्छ। जस्तै रगत बग्यो कि, प्रेसर बढ्यो कि, सङ्क्रमण भयो कि, बच्चाले दुध चुस्यो कि चुसेन, यी कुरामा ध्यान दिन एकदमै अनिवार्य छ। र यसबाहेक 3 देखि 5 दिनको जाँच, 1 देखि 2 हप्ताको जाँच र 6 हप्ताको जाँच पनि जरुरी छ।
सुन्नुभयो आमै, कति कुरामा ध्यान दिनु पर्दो रहेछ कि कसो बुढी? अनि दिदी, सुत्केरी भइसकेपछि आमा र बच्चा दुवैलाई अनिवार्य रूपमा ध्यान पनि त दिनुपर्ने होला, होइन र?
छ नि, आमालाई पोषणयुक्त खाना दिनुपर्छ, सफा कपडा प्रयोग गर्नुपर्छ, पर्याप्त आराम गर्नुपर्छ। ज्वरो, पेट दुख्ने, रगत बग्ने भयो भने अस्पताल जानुपर्छ र बच्चालाई आमाकै दुध खुवाउने, BCG, OPV खोप लगाउने, न्यानो राख्ने, नाभि सफा राख्ने, बच्चा सुतेकोमा रोकावट नआएको ध्यान दिने र पारिवारिक सहयोगको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ।
तिमीले एकदमै राम्रो कुरा गर्यौ नानी। अब हामी पनि समयअनुसार चल्नै पर्छ कि कसो बुहारी?
ल दिदी, तपाईँहरूले कुरा गर्दै गर्नुहोस्, मलाई ढिला भयो, म पण्डित बाजे कहाँ दुध पुऱ्याएर आउँछु है।
ल तिमीहरू कुरा गर्दै गर, म चिया बनाएर लिएर आउँछु है।
हुन्छ आन्टी। मिना, भोलि मोहनलाई ल्याउन नबिर्स है। अनि यस्तो समयमा धेरै गह्रौँको काम गर्नु हुँदैन। घरको हल्का काम गर्ने, हल्का शारीरिक व्यायाम गर्ने र खानपानमा अलि बढी ध्यान दिनुपर्छ, बुझ्यौ नि? अनि अरू के छ तिम्रो? घर कस्तो छ? घर परिवारमा कतिको सहयोग गर्नुहुन्छ?
ठिकै छ दिदी।
अनि भाइले त राम्रै सपोर्ट गर्छन्?
अँ, उहाँले त गर्नुहुन्छ।
अनि घरमा आमालाई पनि अब पुरानो जमानाको मान्छे, अहिलेको समयअनुसार बुझ्न सक्नुहुन्न, तिमीहरू आफैले पनि बुझाउनु पर्छ।